नेपालको इतिहास र कलाको अमूल्य धरोहर हो चाँगुनारायण मन्दिर। लिच्छवी कालको कला र वास्तुकलाको एक महाकाव्य नै हो यो चाँगुनारायण मन्दिर। चाँगुनारायण नेपालको सबैभन्दा पुरानो हिन्दू मन्दिरहरू मध्ये एक हो, जुन भक्तपुर जिल्लाको चाँगुनारायण नगरपालिकामा अवस्थित छ। भक्तपुर नगरबाट करिब ६ किलोमिटर उत्तरमा रहेको यो ऐतिहासिक मन्दिर समुद्री सतहबाट १५४३ मिटरको उचाइमा डोलागिरी भन्ने पहाडको टाकुरामा अवस्थित छ। भगवान विष्णुलाई समर्पित गरिएको यस मन्दिरले लिच्छवी राजवंशको इतिहासलाई देखाएको छ। युनेस्कोले सन् १९७९ मा विश्व सम्पदा सूचीमा सूचीकृत गरेको यस मन्दिर काठमाडौं उपत्यकाको सात विश्व सम्पदा सूची मध्येको एक हो। चाँगुनारायणको इतिहास लिच्छवी कालको लगभग चौथो शताब्दीसँग जोडिएको छ। यस मन्दिरको निर्माण लिच्छवी राजा हरिदत्त वर्माले गरेको विश्वास गरिन्छ। पछि अर्का लिच्छवी राजा मानदेवले इस्वी सम्वत ४६४ मा यस मन्दिरमा गरुडको मूर्ति स्थापना गराएका थिए र त्यससँग सम्बन्धित महत्त्वपूर्ण अभिलेख राख्न लगाएका थिए। लिच्छवी कालमा यस मन्दिरलाई डोलाशिखर स्वामी भनिन्थ्यो, किनकि यो डोलागिरी पहाडको शिखरमा अवस्थित थियो। पछि मल्लकालमा यसलाई नेपाल भाषाको प्रभावमा चाँगुनारायण नामले पुकारिन थालियो। मन्दिरको तल्लो तलाको छानो टायलको र माथिल्लो छानो पित्तलको पाताले ढाकिएको छ। मन्दिरका दुवै तल्लामा ४० वटा टुडालहरू रहेका छन्। हरेक टुडालमा तीन तहमा कलाकृतिहरू कुदिएका छन्। माथिल्लो तहमा रुख लहरा, बीचमा विष्णु र शिवका विभिन्न अवतारहरू र तल्लो तहमा मानिस, पशुपन्छीहरूका मूर्तिहरू रहेका छन्। मन्दिरको मूल प्रवेशद्वारको अगाडि राजा मानदेवले स्थापना गर्नुभएको गरुडको अत्यन्तै प्राचीन र कलात्मक ढुङ्गे मूर्ति रहेको छ, जुन यस मन्दिरको मुख्य आकर्षण हो। रोचक कुरा के छ भने आजका विकसित राष्ट्र अमेरिकाको इतिहास २५० वर्ष मात्र पुग्दैछ, जबकि त्यसभन्दा हजारौं वर्ष पहिले नै नेपालमा यस्तो अद्भुत संरचना निर्माण भइसकेको थियो। यस मन्दिर काठमाडौं उपत्यकाका चार प्रमुख नारायण मन्दिरहरू चाँगुनारायण, शेषनारायण, विशंकुनारायण र इचङ्कुनारायण मध्ये एक हो। यहाँबाट काठमाडौं उपत्यकाको मनोरम दृश्य तथा उत्तरतिर हिमालय श्रृङ्खलाको सुन्दर दृश्यावलोकन गर्न सकिन्छ। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, मन्दिर परिसरमा फोटो खिच्न सामान्यतया अनुमति भए तापनि मन्दिरभित्रको मूल मूर्तिको फोटो भने खिच्न निषेध गरिएको छ। यस्तै रमाइलो अनि जानकारीमूलक भिडियो हेर्नको लागि हामीलाई फलो अनि सब्स्क्राइब गर्नुहोला। धन्यवाद।